ओम शांति।
ओम शान्ति।
अव्यक्त परिवार में आपका स्वागत है।
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
आज है दिन 13।
आज हो दिन 13।
इस अव्यक्त मास में बंधन मुक्त रहे, जीवन मुक्त स्थिति का अनुभव करें।
यो अव्यक्त महिनामा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर।
आज का विषय है कमल पुष्प।
आजको विषय छ कमल पुष्प।
अव्यक्त इशारे।
अव्यक्त इशारा।
जब आपकी रचना कमल पुष्प जल में रहते जल के बंधन से मुक्त है, तो जब रचना में यह विशेषता है तो क्या मास्टर रचना में नहीं हो सकती?
जब तिम्रो रचना कमल पुष्प पानीमा रहँदा पानीको बन्धनबाट मुक्त हुन्छ, त्यसै गरी जब रचनामा त यो विशेषता छ भने के मास्टर रचनामा हुन सक्दैन?
जब कभी बंधन में फंस जाओ तो अपने सामने कमल पुष्प का दृष्टांत रखो कि जब कमल पुष्प न्यारा प्यारा बन सकता है तो क्या मास्टर सर्वशक्तिमान नहीं बन सकते?
यदि कहिले बन्धनमा फस्छौ भने त्यति बेला आफ्नो अगाडि कमल पुष्पको दृष्टान्त राख। यदि कमलको फूल न्यारा प्यारा बन्न सक्छ भने के मास्टर सर्वशक्तिवान बन्न सक्दैनौ?
तो सदा बन जाएंगे। दिलाराम भट्टी का अभ्यास का पॉइंट है सर्वशक्तिमान।
त्यसैले सधैँ भन्छौ। दिलाराम भट्टीको अभ्यासको पोइन्ट हो सर्वशक्तिमान।
याद करने से ही बाबा की शक्ति प्रवाहित होती है।
याद गर्नाले नै बाबाको शक्ति प्रवाहित हुन्छ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
सब ठीक हो, मौज में हो?
सबैजना ठिक छौ, मोजमा छौ?
बहुत अच्छा है।
धेरै राम्रो।
आप लोगों ने तो बाबा का महामंत्र सदा का पक्का कर लिया,
तपाईहरूले त बाबाको महामन्त्र सदाको लागि पक्का गर्नुभयो, सधैँ ठिक हुनुहुन्छ होइन?
सदा ही ठीक रहते हो। बहुत अच्छा है।
धेरै राम्रो।
यज्ञ के इतिहास में, ब्रह्मा बाबा के जीवन में,
यज्ञको इतिहासमा, ब्रह्मा बाबाको जीवनमा
जब भी हमारे सामने कोई वर्तमान परिस्थिति आती है,
जब पनि हाम्रो अगाडि कुनै वर्तमान परिस्थितिहरू आउँछ,
तो यज्ञ में जब इस प्रकार की परिस्थिति,
त यज्ञमा यस प्रकारको परिस्थितिहरू आयो त बाबाले के सिकाउनु भयो, के अभ्यास गराउनु भयो के कसैलाई पनि
तो बाबा ने क्या सिखाया, क्या अभ्यास कराया, कि किसी को भी कुछ हुआ नहीं, न संपत्ति को न बाबा के बच्चों।
केही भएन, न सम्पत्ति न बाबाको बच्चालाई।
आजकल सभी यही प्रश्न पूछते हैं
आजकल सबै यही प्रश्न सोध्छन् कि
कि इतना अगर वातावरण में भय है,
वातावरणमा भय छ,
कल क्या होगा, किस देश का क्या होगा।
भोलि के हुन्छ, कुन देशको के हुन्छ।
तो जब पार्टीशन हुआ, आपको मालूम है कि इंडिया जब उसका विभाजन हुआ,
त जब पार्टिसन भयो, तपाईहरूलाई थाहा छ होला, जब भारतको विभाजन भयो, पाकिस्तान र हिन्दुस्तान बन्यो,
पाकिस्तान और हिंदुस्तान हुआ, तो ये लोग ज़्यादा कराची में थे,
धेरै कराचीमै थिए।
तो वो पाकिस्तान का हिस्सा बना।
त त्यो पाकिस्तानको भागमा गयो।
तो इनके सब लौकिक परिवार जो थे बाबा के बच्चों के, दादियों के,
त उनीहरूको बाबाको बच्चाहरूको दादीहरूको जति लौकिक परिवारहरू थिए,
बुलाओ आओ, और सभी कोशिश करते थे अगर पार्टीशन से पहले निकल जाएं,
आओ भनेर बोलाउनु भयो र सबैजनाले कोसिस गर्नुहुन्थ्यो कि पार्टिसनभन्दा अगाडि निस्किनलाई।
नहीं तो खून की नदियां बह रही थी, बहनी थी।
खुनको नदी बगिरहेको थियो।
तो इन्होंने कहा नहीं, हम तो यहीं रहेंगे, क्योंकि बाबा 300 को लेके कहाँ जाएंगे।
त उहाँहरूले भन्नुभयो कि हामी त यहीँ बस्छौँ, बाबाले 300 जनालाई लिएर कहाँ जाने?
300 भाई बहन थे, इतना बड़ा परिवार था।
300 भाइ बहन हुनुहुन्थ्यो।
सब समर्पित थे, बाबा किसी को छोड़ तो नहीं सकता था।
यति ठुलो परिवार थियो, सबैजना समर्पित हुनुहुन्थ्यो। बाबाले कसैलाई छोड्न त सक्नुहुन्न थियो।
उसमें बुजुर्ग भी थे, युवा भी थे।
कोही बुढाबुढी हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो कोही।
तो बाबा ने सबको बोला कि जो पूरी तरह से आत्मिक स्थिति में, देही अभिमानी स्थिति में होगा, उसको कोई कुछ नहीं कर सकता।
त बाबाले सबैलाई भन्नुभयो कि जो आत्मिक स्थितिमा जो बस्छ, देही अभिमानीमा जो बस्छ, उसलाई कसैले केही गर्न सक्दैन।
न किसी की देह भान की दृष्टि जाएगी,
न कसैको देह भानको दृष्टि जान्छ,
कोई विकार की दृष्टि नहीं जाएगी
कुनै विकारको दृष्टि जाँदैन।
और आप लोगों को सब कुछ मिलता रहेगा। लोग बस अपनी भट्टी करो।
अनि तपाईहरूलाई सबै कुरा मिलिरहन्छ, बस भट्टी गरेर बस।
तो दिन भर भट्टी चलती थी, बीच में कुछ जाकर के भोजन बना लेते थे
त दिनभरि भट्टी चल्थ्यो, बिचमा गएर भोजन बनाउँथ्यो कसैले, अनि फेरि भट्टीमा
और फिर सब बैठ जाते। तो
बस्थे।
न केवल न कुछ हुआ नहीं,
न त केवल केही भयो,
परंतु उस समय पर मुसलमान गवर्नमेंट होते हुए भी
तर त्यो समयमा मुसलमान गभर्मेन्ट हुँदाहुँदै पनि
उनको सब पहुंचाया, अनाज भी पहुंचाते थे, सब्जी भी भेजते थे कि आप लोग बाहर मत निकलो, आपको सप्लाई करेंगे।
अनाज खानपिन पनि पुगाउँथे, सब्जीहरू पनि ल्याइदिन्थे, घरबाट ननिस्किनु, हामी यहीँ सामान ल्याइदिन्थ्यौँ भन्थे।
तो अभ्यास क्या बताया बाबा ने?
त अभ्यास के बताउनु भयो बाबाले?
देही अभिमानी स्थिति, जिसको आत्मिक स्थिति कह सकते हैं।
देही अभिमानी स्थिति, त्यसलाई आत्मिक स्थिति पनि भनिन्छ।
तो कभी भी कोई ऐसी कठिन परीक्षा आती है
त कहिले पनि यस्तो कठिन परीक्षाहरू आयो भने बाबाले हिजो पनि भन्नुभयो नि, अशरीरी बन
तो कल भी बाबा ने कहा ना, अशरीरी हो जाओ और सकाश दो।
अनि सकाश देऊ।
जैसे फायर बुझाने वाली मशीन होती है,
जस्तै आगो निभाउने मसिन हुन्छ,
फायर ब्रिगेड होता है, तो कहीं भी आग लगती है तो आग बुझाने के लिए पहुंच जाते हैं।
फायर ब्रिगेड हुन्छ, त जहाँ पनि आगो लाग्छ आगो निभाउनलाई पुग्छन्।
तो ऐसे ही हम सब अपनी बाबा की याद,
त यसरी नै हामी सबले बाबाको याद,
सब अपनी लाइट और माइट सकाश देने के कार्य में लग जाए।
आफ्नो लाइट अनि माइटको सकाश दिने कार्यमा लाग्नु छ।
परिस्थिति का न केवल स्थिति पर प्रैक्टिकल में प्रभाव न हो।
परिस्थितिको न केवल स्थिति प्र्याक्टिकलमा प्रभाव नहोस्।
फिर आपको पता है कि 47 में पार्टीशन हुआ,
फेरि तपाईहरूलाई थाहा छ कि 47मा विभाजन भयो, 50को लगभग 50मा
50 के आसपास 2-3 साल वो लोग रहे वहाँ पर और उनको हर तरह का सब सप्लाई करते थे।
2-3 साल बस्नुभयो होला, सबै किसिमको खानपिनको सामग्रीको सप्लाई हुन्थ्यो।
फिर उन्होंने जब बोला कि अभी हमको जाना है, हमारे संबंधी बुला रहे हैं, क्योंकि वो ये कहते थे यहाँ आपका ज्ञान कौन सुनेगा, आप भारत में आएंगे तो बहुत सेवा हो जाएगी।
फेरि जब उहाँले भन्नुभयो हामी जानु छ, हाम्रो सम्बन्धीहरूले बोलाइरहनु भएको छ,
तो बाबा ने कहा ठीक है।
त बाबाले भन्नुभयो ठिक छ।
तो उन लोगों ने बहुत बड़ा जहाज दिया
त उनीहरूले धेरै ठुलो जहाज दिए अनि 6 महिनाको लागि अनाज, साबुन सबै दिए
और कहते हैं 6 महीने के सब अनाज दिया, साबुन दिया और ये लोग वहां से निकले।
अनि उनीहरू त्यहाँबाट निस्किए।
पर पहले 2-3 बहनें गईं जिनके संबंधी बुला रहे,
पहिला 2-3 बहनहरू जानुभयो जसको सम्बन्धीहरूले बोलाइरहनु भएको थियो, दिदी मनमोहिनी, उहाँको भाउजू अनि अरू केही सम्बन्धीहरू।
तो दीदी मनमोहिनी, उनकी भाभी थी और कुछ संबंधी थे। तो उन्होंने उनको कई स्थान दिखाए। बाबा ने कहा 300 के रहने का प्रबंध है।
त उहाँहरूले सम्बन्धीहरूले केही ठाउँहरू देखाउनु भयो, 300 जना आँट्ने।
किसी ने उनको बोला माउंट आबू आप देखो।
त कसैले उहाँलाई भन्नुभयो कि माउन्ट आबुमा यस्तो जग्गा छ, यस्तो ठाउँ छ।
तो आपको पता है कि सभी फिर
त तपाईहरूलाई थाहा छ कि
शिप से उतरे, फिर वहां से पोरबंदर से ट्रेन ली आबू के लिए।
पोरबन्दरबाट ट्रेनमा आबुको लागि निस्किनुभयो।
300 को ऊपर इतना पैसा तो था नहीं जो टैक्सी करो गाड़ी करो, तो सब पैदल।
यत्रो धेरै पैसा त थिएन कि ट्याक्सी गर्नलाई यत्रो धेरै पैसा त थिएन,
था भी नहीं, सबके पास एक एक गठरी थी कपड़े की।
सबैसँग एउटा एउटा गठरी थियो कपडाको।
तो बाबा ने जैसे हरेक को परिस्थिति के समय कैसी स्थिति करो, क्या अभ्यास करो
त बाबाले जस्तै हरेकलाई परिस्थितिको समयमा यस्तो स्थितिको अभ्यास गर
जो आपकी प्रोटेक्शन रहे।
जसले तिम्रो सुरक्षा गर्छ।
बाबा के पास बहुत मकान थे ना,
बाबासँग धेरैवटा बिल्डिङ थियो, मकान थियो।
पर बच्चों के लिए कुंज भवन था और भी तो सब प्रॉपर्टीज बेची,
बच्चाहरूको लागि कुञ्ज भवन थियो, अरू पनि थियो। सबै प्रपर्टीहरू बेच्नुभयो किनभने त्यो प्रयोगमा आएको थिएन।
क्योंकि यूज तो होनी नहीं। अभी गायत्री बहन और कुछ लोग गए थे कराची,
गायत्री बहन अनि अरू केही बहनहरू कराची जानुभएको थियो।
बड़ी बड़ी कोठी, अभी तो खैर एक एक जगह स्कूल खुल गया है, अलग अलग जैसे।
ठुलो ठुलो कोठीहरू थियो। अहिले त कुनैमा स्कुल खोलेको छ।
तो जब आए तो उनको पता चला कि बुलाया तो है पर कोई स्थान तो है नहीं।
त जब आउनुभयो तर स्थान थिएन।
फिर माउंट आबू में इन्होंने
फेरि माउन्ट आबुमा उहाँहरूले
एक दो महाराजाओं की कोठियाँ थी,
एउटा दुईटा महाराजहरूको कोठी थियो।
तो वो कोठी किराए पर ली,
त्यो कोठीलाई भाडामा लिएर र पनि 300लाई राख्न, 300को
300 का रहना, 300 का भोजन, इतने पॉट्स चाहिए, पॉट्स वगैरह तो नहीं थे ना।
खानपिन, ठुलो ठुलो भाँडा चाहिएको थियो जुन थिएन।
कितनी भी कठिनाई आई,
जति पनि समस्याहरू आयो, बाबाको हिम्मत,
बाबा की हिम्मत, बाबा साथ में है, तो जितने भी भाई बहन थे उनकी हिम्मत बनी रहती थी।
बाबा साथमा हुनुहुन्थ्यो र भाइ बहिनीको हिम्मत पनि बनिरहन्थ्यो।
बाबा के साथ विश्व किशोर भाव थे और संतरी दादी जो बाबा की पर्सनल ट्रांस मैसेंजर थी, जो बाबा के लिए संदेश लाती थी।
बाबासँग विश्वकिशोर भाव हुनुहुन्थ्यो अनि सन्तरी दादी हुनुहुन्थ्यो, जो हुन्थ्यो बाबाको पर्सनल ट्रान्स मेसेन्जर हुनुहुन्थ्यो, व्यक्तिगत, जसले बाबाको लागि सन्देश ल्याउनुहुन्थ्यो।
क्योंकि सब कुछ जैसे बाबा की क्या श्रीमत है, बाबा का क्या डायरेक्शन है, ब्रह्मा बाबा सारा कारोबार उस आधार पर चलाते रहे।
बाबाको के श्रीमत छ, त्यसमै बाबाले सारा कारोबार चलाउनु भयो।
तो इस तरह से कोई भी परिस्थिति और सबको ऐसा लग ही रहा है, कोई दिन कितनी परिस्थिति आ सकती है।
त यसरी कुनै पनि परिस्थिति सबैलाई यस्तो लागिरहेको छ, कुनै पनि दिन कस्तो पनि अवस्था आउन सक्छ।
अपना बुद्धि योग क्लियर रखो,
आफ्नो बुद्धि योग क्लियर राख, स्थितिको अभ्यास गर, पुरा निश्चय राख
स्थिति का अभ्यास करो, पूरा निश्चय रखो कि कल्याण ही होगा।
के कल्याण नै हुन्छ।
जब मैं पहले पहले अमेरिका आ रही थी तो बाबा एक बाप दादा ने कहा,
जब म पहिला पहिला अमेरिका आएको थिएँ, बाप दादाले भन्नुभयो,
अपनी लाइन, बुद्धि की लाइन
आफ्नो बुद्धिको लाइन
क्लियर रखना, आपको बहुत क्लियर जवाब मिलेगा,
क्लियर राख्नु, त्यसले तपाईलाई क्लियर उत्तर मिल्छ।
इंगेज नहीं रखना।
यसलाई बुद्धिलाई इन्गेज नराख्नु।
जैसे टेलीफोन एंगेज होता है तो आप कॉल नहीं ले सकते।
जसरी टेलिफोन इन्गेज भयो भने कल लिन सकिँदैन नि।
बाबा ने ये मिसाल दिया।
त बाबाले यो मिसाल दिनुभयो।
तो जब हम आए यहाँ पर
त जब हामी आयौँ यहाँ,
तो निमंत्रण आते थे, लेकिन कहाँ जाएं नहीं जाएं, क्या करें।
निमन्त्रण आउँथ्यो, कहाँ जाने, के गर्ने।
तो बाबा ने जो कहा तो लाइन क्लियर रखो तो आपको जवाब मिलेगा।
त बाबाले जे भन्नुभयो कि लाइन क्लियर राख, उत्तर आउँछ।
तो कई बार हम कोई स्थान होता था,
त धेरै पल्ट कुनै स्थान हुन्थ्यो,
वहाँ जाना है कि नहीं, इस संस्था से संबंध रखना है कि नहीं, क्योंकि अनुभव तो नहीं था ना इस तरह का।
क्या त्यहाँ जानु छ कि जानु छ कि छैन, यो संस्थामा सम्पर्क राख्नु छ कि छैन।
भारतवर्ष में अलग है और यहाँ तो हर तरह के, हर भाषा के।
भारतवर्षमा अलग तरिकाहरू छ, यहाँ हरेक भाषाको हरेक किसिमको संस्थाहरू छ।
तो जैसे बाबा कदम कदम पर गाइड करता रहा,
त जस्तै बाबाले कदम कदममा गाइड गरिरहनु भयो, त्यसैले हामी यहाँसम्म पुग्यौँ।
तो आज हम लोग यहाँ तक पहुंचे हैं। तो इसलिए
त्यसैले
घबराना नहीं है, डरना नहीं है,
डराउनु छैन,
अचल अडोल रहो।
अचल अडोल रहनु छ।
जितना जरूरी है समाचार सुनो, बहुत नहीं सुनो।
जति जरुरी छ त्यति समाचार सुन, धेरै नसुन।
फिर नहीं तो क्या होगा, इसके बाद क्या होगा।
नभए के हुन्छ, यो पछि के हुन्छ,
इसलिए मैंने सोचा कि आज याद आया मुझे,
प्रश्नहरू आइरहन्छ। त्यसैले मलाई आज याद आयो,
बहुत प्रश्न आते हैं ना,
किनभने धेरै प्रश्नहरू आउँछन् नि, यो परिस्थितिमा के गरौँ।
इस परिस्थिति में क्या करें, एक देश नहीं कई देश बहुत घबराए,
एउटा देश होइन, धेरै देशहरू धेरै डराएका छन्।
तो वहाँ के भाई बहन पूछते रहते हैं।
त्यहाँको भाइ बहनहरू सोध्नुहुन्छ।
तो सभी चिंता न करके
त सबैले चिन्ता नगरेर
उस जहाँ भी जैसी परिस्थिति है उस अनुसार जो एक्शन लेना है वो भी लो।
त्यहाँ जे पनि जस्तो पनि परिस्थिति छ जुन कार्य गर्नु छ त्यो पनि गर र साथमा जुन बाबाले भन्नुभयो नि हिजो पनि, अशरीरी बन अनि सकाश देऊ।
साथ में जो बाबा ने कल कहा ना, अशरीरी बनो और सबको सकाश दो। सिर्फ अशरीरी बनने से नहीं होगा, अपनी ड्यूटी भी है।
केवल अशरीरी बन्नाले
क्या ड्यूटी है?
भन्ने होइन, आफ्नो ड्युटी पनि छ।
सबको सकाश दो।
के ड्युटी छ? सबैलाई सकाश दिनु।
बाबा वर्तमान समय किस किस बंधन से मुक्त बनो,
बाबा वर्तमान समय
पर किस स्थिति में रहो।
बन्धनबाट मुक्त बन अनि कुन स्थितिमा रहन रहु।
बाबा की याद, बाबा सर्वशक्तिमान है।
बाबाको याद, बाबा सर्वशक्तिमान हुनुहुन्छ।
दादी जब आई थी शुरू शुरू में
दादीहरू जब आउनुभयो सुरु सुरुमा,
तो बस ऑलमाइटी बाबा, ऑलमाइटी बाबा, ऑलमाइटी बाबा शब्द कहते थे।
बस अलमाइटी बाबा, अलमाइटी बाबा, अलमाइटी बाबा शब्द दोहोऱ्याउनुहुन्थ्यो।
तो जैसे उनके अंदर वो किसकी संतान है, हम मास्टर ऑलमाइटी है,
त जस्तै उहाँहरूको भित्र हामी कसको सन्तान हो, मास्टर अलमाइटीको सन्तान हो भनेर फखोर साथ गौरवको साथ भन्नुहुन्थ्यो।
बड़ा फख्र से बोलती थी, कुछ था भी नहीं उनके पास। ये कैसे होगा? ऑलमाइटी बाबा करेगा।
यो कसरी हुन्छ? अलमाइटी बाबाले गर्नुहुन्छ।
वो भी जैसे यज्ञ में जरूरी था उस तरह का बात, जो यमुना के कंधे पर बैठ गए, कुछ खाने को नहीं, पीने को नहीं,
त्यो पनि जस्तै केही यज्ञमा जरुरी थियो, यज्ञको लागि त्यो पनि आवश्यक थियो।
उनकी त्याग तपस्या दादियों को देखो, हम लोगों को तो एक चीज की भी कमी होती है तो क्या होगा, उनके पास कुछ भी नहीं था।
उहाँको त्याग तपस्या दादीहरूको हेर, हामीहरूको लागि त सानो कुनै कुराको पनि कमी भयो भने के हुन्छ? उहाँहरूसँग त केही नै थिएन।
दादी जानकी कहती है आटा लेके नमक डाल के रोटी बना लेते थे,
दादी जानकी भन्नुहुन्थ्यो आँटा लिएर नुन हालेर रोटी बनाउँथ्यौँ
और पॉसिबल होता था तो थोड़े आलू ले आते थे।
अनि सम्भव भयो भने थोरै आलु ल्याउँथ्यौँ।
तो एकदम साधारण।
त एकदम साधारण।
तो इसलिए आज के लिए अभी एक ऐसी स्थिति चाहिए, बाबा कहता है कमल पुष्प समान।
त्यसैले आजको लागि, अहिलेको लागि कस्तो स्थिति चाहिन्छ? बाबा भन्नुहुन्छ कमल पुष्प समान।
तो आज मैं कई बार कई स्थानों पर मैंने कमल पुष्प देखे हैं,
आज म धेरैपल्ट मैले धेरै स्थानमा कमल पुष्प देखेको छु।
एकदम
एकदम
उनके पत्ते फैले हुए होते हैं सारे पानी में,
त्यसको पत्ताहरू फैलिएको हुन्छ पानीमा
और तालाब होता है तो पानी भी
अनि तालाब हुन्छ,
रुका हुआ पानी होता है तो उसमें तो बहुत कुछ होता है ना।
तालाबमा रुकेको पानी हुन्छ, त्यसमा त धेरै कुरा हुन्छ।
परंतु कमल पुष्प ऊपर इतना सुंदर,
तर कमल पुष्प माथि एकदम सुन्दर
कई स्थानों पर तो सवेरे
देखिन्छ। धेरै स्थानहरूमा त
ओस होती है ना, वो उनके ऊपर फूलों पर बहुत अच्छी लगती है। आपको पता है कि सबको नहीं भी पता होगा, कमल कहते हैं ना, बेल,
फुलको माथि ओस हुन्छ नि, त्यो सुन्दर देखिन्छ। सबैलाई त थाहा छैन होला, कमल कठेरी भनिन्छ।
बहुत अच्छी सब्जी बनती है उसकी, राइट।
धेरै मिठो सब्जी बन्छ त्यसको।
इसी तरह से नौ कहते हैं, नौ संबंधी पानी के अंदर है।
यसरी नै भनिन्छ कि नौ सम्बन्धी पानीको भित्र छन्।
एक कमल ऐसे बहुत सुंदर ग्रीन कलर का, उसके अंदर से दाने निकलते हैं।
एउटा कमल हरियो रङको एकदम सुन्दर तरिकाको, त्यसको भित्रबाट दाना निस्किन्छ।
कई तरह की ऐसी चीजें हैं उसकी बहुत यूज होती है।
धेरै धेरै तरिकाको यस्तो कुराहरू छ जुन प्रयोगमा आउँछ।
तो कीचड़ भी है
त खिचड पनि छ
और कनेक्शन भी है, पर फूल ऊपर,
अनि कनेक्सन पनि छ, तर फुल माथि छ।
जैसे बाबा कह रहे हैं,
त्यसैले बाबा भन्नुहुन्छ,
आप में से बहुतों ने तो देखा होगा ना कमल फूल,
धेरैले त देख्नु भएको छ नि कमल फुल।
उसी जैसा एक होता है, उसको लिली फ्लावर कहते हैं, पर ये कमल
त्यस्तै हुन्छ एउटा लिली, लिली भन्छ त्यसलाई।
जब आपकी रचना कमल पुष्प जल में रहते,
जब तिम्रो रचना कमल पुष्प फुल पानीमा रहँदा,
जल में रहते, बाबा कहता है कि
पानीमा रहँदा बाबा भन्नुहुन्छ कि
रहते भी बंधन से मुक्त है,
बन्धनबाट मुक्त हुन्छ,
जल के बंधन से मुक्त है।
जलको बन्धनबाट मुक्त हुन्छ।
तो बाबा कहता है कि जब
त बाबा भन्नुहुन्छ कि जब
रचना में ये विशेषता है
रचनामा यो विशेषता छ
तो क्या मास्टर रचना में नहीं हो सकती है?
त के मास्टर रचयितामा हुन सक्दैन?
तो बाबा कहते हैं कि जब कभी बंधन
त बाबा भन्नुहुन्छ यदि कहिले बन्धनमा बन्धनमा फस्छौ भने
में फंस जाओ तो अपने सामने कमल पुष्प का दृष्टांत रखो
त्यति बेला आफ्नो अगाडि कमल पुष्पको दृष्टान्त राख
कि कमल पुष्प न्यारा प्यारा बन सकते हैं,
कि यदि कमलको फूल न्यारा प्यारा बन्न सक्छ भने
कमल न्यारा प्यारा है तो क्या हम नहीं बन सकते?
के म बन्न सक्दिनँ?
न्यारा है, ऊपर है, इसलिए प्यारा भी है ना।
न्यारा छ, माथि छ, त्यसैले प्यारा पनि छ।
तो बाबा कहते हैं कि
त बाबा भन्नुहुन्छ के
तो क्या मास्टर सर्वशक्तिवान नहीं बन सकते?
त के मास्टर सर्वशक्तिमान बन्न सक्दैनौ?
न्यारा प्यारा बन सकते हैं तो क्या मास्टर सर्वशक्तिवान नहीं बन सकते? तो सदा बाबा कहता है कि
न्यारा प्यारा, यदि कमलको फूल न्यारा प्यारा बन्न सक्छ भने के मास्टर सर्वशक्तिमान बन्न सक्दैनौ?
तो सदा ही क्या होगा? हाँ, बन जाएंगे। अर्थात दो स्थिति बाबा बता रहे,
त्यसैले सधैँ बन्छौ। दुईटा स्थिति बाबाले भन्नुहुँदैछ, एउटा हो न्यारा प्यारा अनि अर्को हो मास्टर सर्वशक्तिमान।
एक है न्यारा प्यारा, दूसरा है सर्वशक्तिवान आत्मा। तो न्यारे हैं ना तो शक्ति बनी रहती है।
न्यारा छौ भने शक्ति बनिरहन्छ।
थोड़ा भी लेपशेप लगता है
थोरै पनि लेपछेप लाग्यो भने मनमा धेरै कमजोरीको सङ्कल्प आउँछ, के हुन्छ, कस्तो हुन्छ, यसो हुन्छ कि उसो हुन्छ कि।
तो मन में बहुत कमजोरी के संकल्प, कैसा होगा, क्या होगा, ये तो नहीं होगा, वो तो नहीं होगा। तो मास्टर सर्वशक्तिवान की भी स्थिति बहुत जरूरी है।
र मास्टर सर्वशक्तिमानको स्थिति बनाउन पनि जरुरी छ।
पहले न्यारा बनना होगा, फिर शक्ति आएगी ना,
पहिला न्यारा बन्नु छ अनि शक्ति आफै आउँछ अनि प्यारो पनि होइन्छ।
और फिर प्यारे भी होंगे। तो इसलिए सभी इस बात पर अभ्यास करें, अटेंशन दें।
त्यसैले यस कुराको अभ्यास गर्ने अनि अटेन्सन दिने।
इसका मतलब ये नहीं कि अशरीरी अवस्था का नहीं करेंगे अभ्यास, वो तो करना ही है,
यो होइन, यसको मतलब यो होइन कि अशरीरी अवस्थाको गर्दैन, त्यो त गर्नु नै छ।
परंतु उस अभ्यास में मदद मिलेगी अगर न्यारे हैं तो,
र त्यो अवस्थाको मद्दत पनि मिल्छ न्यारा छौँ भने, नत्र भए सङ्कल्प चलिरहन्छ।
नहीं तो संकल्प चलते रहेंगे। तो कनेक्शन एक पॉइंट का दूसरे से,
एउटा हुन्छ कनेक्सन एउटाको अर्कोसँग,
फिर उस कनेक्शन को देख के एक तरह से सभी पॉइंट्स याद रहेंगे और एक अभ्यास नहीं करेंगे, कभी कोई कभी कोई।
त्यो कनेक्सनलाई देखेर एउटा अभ्यास मात्र होइन, कहिले कुन कहिले कुनै अभ्यास गर्नुपर्छ।
तो हम इमर्ज करके कमल पुष्प समान न्यारा प्यारा और मास्टर सर्वशक्तिवान आत्मा हूँ।
त अब हामी इमर्ज गरेर कमल पुष्प समान न्यारा प्यारा अनि मास्टर सर्वशक्तिमान आत्माको अभ्यास गर्छौँ।
ओम शांति।
ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन करके मन हर्षाए।
अव्यक्तवाणी तारीख है 5 मई 1977।
अव्यक्तवाणी तारिख हो 5 मई 1977।
वरदानी, महादानी और दानी आत्माओं के लक्षण।
वरदानी, महादानी र दानी आत्माहरूको लक्षण।
अभी संपूर्ण मूर्त बन सेवा में समय और शक्तियां लगाओ।
अब सम्पूर्ण मूरत बनेर सेवामा समय अनि शक्तिहरू लगाऊ।
घर बैठे सब भागते हुए ढूंढते हुए आएंगे।
घर बसेर सबै भाग्दै खोज्दै आउनेछन्।
अच्छा, कमजोरियों को दूर करने का सहज साधन कौन सा है?
अच्छा, कमजोरीहरूलाई टाढा भगाउने साधन, सहज साधन के हो?
जो कुछ संकल्प में आता है वह बाप को अर्पण कर दो।
जे पनि संकल्पमा आउँछ त्यो बाबालाई अर्पण गरिदेऊ।
जो भी आवे वह बाप को सामने रखते हुए जिम्मेवारी बाप को दो,
जे पनि आउँछ त्यसलाई बाबाको अगाडि राख्दै जिम्मेवारी बाबालाई देऊ, त स्वयं स्वतन्त्र हुन्छौ।
तो स्वयं स्वतंत्र हो जाएंगे। सिर्फ एक दृढ़ संकल्प रखो
सिर्फ एउटा दृढ संकल्प राख के म बाबाको अनि बाबा मेरो।
कि मैं बाप का और बाप मेरा। जब मेरा बाप है तो मेरे के ऊपर अधिकार होता है ना।
जब मेरो बाबा हुनुहुन्छ त मेरो माथि अधिकार हुन्छ नि।
अधिकारी स्वरूप में स्थित होंगे तो अधीनता ऑटोमेटिकली निकल जाएंगी।
अधिकारी स्वरूपमा स्थिति भयो भने अधीनता अटोमेटिकली निस्किन्छ।
हर सेकंड यह चेक करो कि अधिकारी स्टेज पर हूँ, विश्व के मालिक का मैं बालक हूँ, यह पक्का है
हर सेकेन्ड यो चेक गर कि अधिकारी स्टेजमा छु। विश्वको मालिकको म बालक हुँ, यो पक्का छ।
तो बालक सो मालिक, बाप समान सर्वशक्तियों का अधिकारी मास्टर सर्वशक्तिवान हूँ।
त बालक सो मालिक, बाबा समान सर्वशक्तिहरूको अधिकारी मास्टर सर्वशक्तिमान हुँ।
इस स्मृति को बार बार रिवाइज और रियलाइज करो, फिर सदा मास्टर सर्वशक्तिवान अनुभव करेंगे।
यो स्मृतिलाई बार बार रिभाइज अनि रियलाइज गर। फेरि सदा मास्टर सर्वशक्तिमान अनुभव गर्नेछौ।
तीव्र पुरुषार्थी कभी भी किसी कारण से थकेंगे नहीं।
तीव्र पुरुषार्थी कहिले पनि कुनै कारणले पनि थाक्दैनन्।
कारण को निवारण का रूप देते हुए आगे चलते जाएंगे।
कारणलाई निवारणको रूप दिँदै अगाडि बढिरहन्छन्।
अच्छा, आगे की मुरली कल सुनेंगे।
हस् त, बाँकी मुरली भोलि सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
तेरी मीठी मुरली की धुन सुन करके मन हर्षाए, हो सुन करके मन हर्षाए।
ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा, तूने प्यार जो दिया है, तूने प्यार जो दिया है, भला कैसे भुलाए। ओ मधुबन वाले बाबा।
क्योंकि तमो प्रधान से सतो प्रधान बनने के लिए तो तुम बच्चों को बिल्कुल ही सहज उपाय दिया, याद की तो यात्रा।
तमो प्रधानबाट सतो प्रधान बन्नको लागि बाबाले धेरै सहज उपाय दिनुभएको छ, यादको यात्रा।
तो हर एक अपने अपने दिल से पूछे कि हमारी यात्रा ठीक है, और कई को आप समान भी बनाते हैं
त हरेकले आफ्नो दिलसँग सोधौँ के हाम्रो यात्रा ठिक छ र अरूलाई आप समान पनि बनाउँछौँ?
जो ज्ञान की बुलबुले हैं, कोई बुलबुले है, कोई मैना है,
र कोही बुलबुला छन्, कोही मैना छन्, कोही प्यारेट छन्, यस्ता छन् नि बच्चाहरू सबै।
कोई पैरट है, ऐसे है ना बच्चे सभी। पिजन नहीं है, नहीं, पैरट बनना है।
प्यारेट बन्नु छ, पिजन होइन।
अपने अंदर से पूछना बहुत सहज है अभी
आफ्नो भित्रसँग पुछ्न धेरै सहज छ
कि कहाँ तक बाबा को याद करते हैं,
के कहाँ तक बाबालाई याद गर्छौ,
कहाँ तक आप समान है।
कहाँ तक आप समान बनेका छौ।
जो भी है मनुष्य तो मनुष्य ही मनुष्य देखने में आता है, फीमेल भी मनुष्य तो मेल भी मनुष्य।
केवल मनुष्य से तुम दैवी गुण धारण कर देवता बनते हो।
मनुष्यले मनुष्य देख्छन्। दैवी गुण धारण गरेर देवता बन्छौ।
तुम्हारे सिवाय तो और तो कोई देवता बनने वाले है नहीं।
तिमी बाहेक अरू कोही त देवतावाला बन्ने छैनन्।
जो जो भी आएंगे या आते ही हो बरोबर
जो पनि आउँछ
दैवी घराने के भाती बन गए।
तुरुन्त दैवी घरानाको भागीदार बन्छ।
वहां भी दैवी घराने के भाती हो,
दैवी घरानाको
स्वतंत्र भाती हो कि घर के भाती हो, क्योंकि बाप तो मस्तक बनाए जाते हैं, तो वहां तुम्हारी राश सतयुग में जैसे यह कहते हैं ना, सच्चे भाई बहन या भाई भाई, वहां तो तुम्हारे में कोई भी राग द्वेष वगैरह वगैरह जरा भी नहीं होगा,
बाबाले त सक्षम बनाउनुहुन्छ। यहाँ भनिन्छ नि भाइ बहन, दुनियाँ भन्छ नि यहाँ भाइ भाइ। यहाँ क्रोध, हेट्रेड थोरै पनि हुँदैन।
तो दैवी परिवार बनते हो। देखो सारी दुनिया को ही कहा जाता है दैवी परिवार।
सारा दुनियाँलाई
कम दैवी परिवार बनने के लिए पुरुषार्थ करते हैं।
भनिन्छ बेपरवाह। दैवी परिवार बन्नको लागि पुरुषार्थ गर्नु छ।
प्राणों के प्राण है हम पर तेरे बड़े एहसान कि तुमने प्रभु से मिला दिया, कि तुमने प्रभु से मिला दिया। तेरे कर्म इतने महान जो लगने लगे तुम्ही भगवान, कि तुमने अंतर मिटा दिया।
Om Shanti. In this Avyakt month, stay free from bondage and experience the stage of liberation in life.
Om Shanti. यो अव्यक्ति महिनामा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर।
A lotus flower.
कमल पुष्प।
Your creation, the lotus, lives in water, but is free from bondage to the water.
जब तिम्रो रचना कमल फूल पानीमा रहँदा पनि
Since your creation has this speciality, can you master creators not have this speciality?
पानीको बन्धनबाट मुक्त हुन्छ। त्यसै गरी जब रचनामा त यो विशेषता छ भने के मास्टर रचयितामा हुन सक्दैन?
Whenever you become tied by some bondage, keep the example of a lotus flower in front of you.
यदि कहिले बन्धनमा फस्छौ भने त्यति बेला आफ्नो अगाडि कमल पुष्पको दृष्टान्त राख।
When a lotus is able to become detached and lovely, can a master almighty authority not become that?
यदि कमलको फूल न्यारा para बन्न सक्छ भने के master सर्वशक्तिमान बन्न सक्दैन?
You will then become like that for all time.
त्यसैले सधैँ बन्नेछौ।
Om Shanti.
Om Shanti.
Om Shanti. Welcome to Avyakti Parivar.
Om Shanti. अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's day 13.
आज हो दिन 13।
In this Avyakt month, stay free from bondage and experience the stage of liberation in life.
यो अव्यक्त महिनामा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर।
Today's topic, a lotus flower.
आजको विषय छ कमल पुष्प।
Dilaram Bhatti, point to practice, the one with all powers, Sarvashaktiman.
Dilaram भट्टीको अभ्यास गर्ने पोइन्ट हो।
Baba's power flows through you when you remember him.
सर्वशक्तिमानलाई याद गरे पनि
Now we will listen to Mohini Didi.
बाबाको शक्तिहरू प्राप्त हुन्छ। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
Everyone is well, fine,
सबैजना ठिक छौ?
super sense joy, right?
अतीन्द्रिय सुखमा छौ?
Whole drama,
सम्पूर्ण ड्रामा
different scenes of drama.
भनेको अनेक दृश्य ड्रामाको।
Call it circumstances,
कसैले परिस्थिति भन्छ,
And some might see problems, issues,
कसैले समस्या भन्छ,
but Baba always say they are scenes of drama.
तर बाबाले भन्नुहुन्छ त्यो ड्रामाको एउटा दृश्य हो।
And there are always, as you are studying, there will be exam papers, right?
अनि जब तिमी पढ्छौ, तिम्रो परीक्षा पेपर पनि हुन्छ।
Test papers. If these two approaches in the beginning was very helpful to remain strong.
यो दुईटा approach सुरुवातमा धेरै सहयोग दिएको थियो।
These days, when we say circumstances,
आजकल जब हामी परिस्थिति भन्छौँ,
then sometimes we say there are issues, there are problems.
कहिले त्यसलाई इस्यु भनिन्छ, समस्या भनिन्छ।
Baba told us not a problem, it's test paper.
बाबा भन्नुहुन्छ त्यो समस्या होइन, त्यो टेस्ट पेपर हो, परीक्षा हो।
So we have to pass honor.
त्यसैले हामीले अनर्समा pass गर्नुपर्छ।
Test always come for giving you promotion, right? If you pass one exam, then you move on to another class, from third to fourth, fourth to fifth.
एउटा परीक्षा पास गर्यो भने अर्को अर्को क्लासमा पुग्छौँ, तेस्रोमा, चौथोमा, पाँचौँमा।
So never be nervous, never get tension or any kind of fear.
त्यसैले कहिले पनि nervous नहौ, टेन्सनमा नआऊ या नघबराऊ, नडराऊ।
Many, many dadi,
धेरै दादी
they all dadis were from very upper middle class and even further, rich families, very rich.
हरू राम्रो घरानाबाट हुनुहुन्थ्यो, धनवान परिवारबाट हुनुहुन्थ्यो।
And when they came,
जब उहाँहरू आउनुभयो,
every family brought lot of whatever resources they had.
हरेक परिवारले आफूसँग जे पनि रिसोर्सेसहरू थियो त्यो लिएर आउनुभयो।
But then there was a time
तर एउटा समय थियो
that nothing was left, right?
केही पनि बाँकी थिएन।
So I remember that for vegetables, they would always keep a big stock of
त मलाई याद छ, सागसब्जीको ठुलो स्टक हुन्थ्यो,
and
भण्डार हुन्थ्यो।
Bhuri Dadi,
अनि भुरी दादी, एउटा हुनुहुन्छ भोली दादी, एउटा हुन्छ भुरी दादी।
one is Bholi Dadi, other is Bhuri Dadi. She is the one who used to come to railway station to receive us.
Bhuri दादी आउनुहुन्थ्यो रेलवे स्टेसनमा हामीलाई लिनको लागि।
That time there were no taxis.
त्यतिखेर ट्याक्सी थिएन, त्यतिखेर टेम्पो पाइन्थ्यो।
They call it tempo, and there are seats on the side, middle is empty.
अनि साइडमा
So she will buy big, big baskets of vegetables,
seat हुन्थ्यो अनि बिचमा empty हुन्थ्यो, खाली हुन्थ्यो। अनि बुढी दादीले ठुलो ठुलो
and she will put in the middle. And I remember first time, then we all sat around on the seat, very little one.
ढाकीमा किन्नुहुन्थ्यो।
She brought some lemon in case anyone is not feeling good or nausea, then they can have that lemon.
अनि त्यसलाई हालेर हामी वरिपरि बस्थ्यौँ टेम्पोमा। अनि कागती बोक्नुहुन्थ्यो, यदि कसैलाई
They cut lemon, and also sometimes they put on frying pan tawa and make it hot and then put salt in it so that everyone reaches safely.
sickness भएको छ भने lemon खान्थ्यौँ। अनि तावामा नुन हालेर तातो बनाएर त्यो पनि खाइन्थ्यो ताकि सबैजना सुरक्षित रूपले
There was only one taxi in Downtown, which we will hire for Baba whenever Baba had to go.
पुग्यौँ पुगौँ।
If he has to go to Bombay, then he has to go to train station.
यदि बाबालाई बम्बई जानु थियो भने ट्रेन स्टेसनसम्म जानु।
But we all then start traveling by bus.
त्यसपछि हामीले बसबाट ट्राभल गर्न थाल्यौँ।
And there will be porters, they will carry our luggage.
अनि भरियाहरू जसले हाम्रो सामान बोक्ने हुन्थ्यो।
Those days in trains, we didn't have AC or heating or whatever.
त्यतिखेरको ट्रेनमा एसीहरू हुँदैनथ्यो।
So we will carry one suitcase, but it's a box.
त्यसैले हामी
It was, what they call it?
एउटा box
Metal box and bedding also.
एउटा टिनको बक्स अनि यो बेडिङ पनि बोक्थ्यौँ।
So one porter will, with everyone from bus station to Pandavan, from the back, little up and down, and that was a short one because otherwise quite a long from bus station to Pandav Bhavan, but this was the route.
एउटा भरियाले यो सबै बोकेर bus स्टेसनबाट Pandav भवनसम्म पुग्थे।
अहिले त अलिक समय लाग्छ यो रुट जानलाई।
If you go to Bangalore, you will see and Now they have some construction, but
अहिले केही कन्स्ट्रक्सन भइरहेको छ त्यो राउटमा।
I really admire the way Dadis
मलाई धेरै मनपर्छ जसरी दादीहरू
two things, faith and courage. Their faith was unbelievable, 100,
उहाँहरूको निश्चय 100 प्रतिशत थियो अनि उहाँहरूको हिम्मत पनि।
but also courage. Not only remain unshakable,
उहाँहरू
but also very active
सदा सदा स्थिर, अचल, अडोल
with love Baba's task. So we must continue whether we have resources or not.
अनि बाबाको कार्यमा प्रति उहाँहरूको प्रेम। बाबाको कार्य जसरी भए पनि अगाडि चलिरहनुपर्छ, हामीसँग रिसोर्सेस भए पनि नभए पनि भन्नुहुन्थ्यो।
I know also when they came to Delhi,
जब उहाँ
they came to my grandparents' home.
Delhi आउनुभयो मेरो हजुरबुवा हजुरआमाको घरमा,
And they looked very divine, very pure, very noble.
उहाँहरू धेरै डिभाइन, दैवी गुणवाला देखिनुहुन्थ्यो।
They came with us to help them to get place, to get them some necessary facilities.
उहाँहरू आउनुभयो केही सुविधाहरूको खोजीमा र ठाउँको खोजीमा।
For my all Laukik family, they were good positions in government.
मेरो लौकिक परिवारहरू सरकारी काममा हुनुहुन्थ्यो, राम्रो पदमा।
And that is why when we came from Karachi to Delhi, we came few months, all government service people were brought. They gave them, we brought everything we could.
सरकारी कर्मचारीहरू
They gave us ship and we landed. So we never saw partition as but definitely in Delhi, lot of orphans,
लाई जहाज दिएको थियो कराचीबाट दिल्ली आउनको लागि र हामीले जति सक्दो सामान
it's a long history.
लिएर आयौँ।
And then, of course, we start helping Dadis.
अनि त्यसपछि हामीले दादीहरूलाई सहयोग दियौँ।
Then they were not Dadis.
त्यतिखेर उहाँहरू दादी हुनुहुन्न थियो।
So I'm reminded of their renunciation.
उहाँहरूको त्याग याद हुन्छ।
Baba is saying that be a lotus flower.
बाबाले भन्नुहुँदैछ कमल पुष्प बन।
Your creation, the lotus, live in the water, but is free from the bondage to the
तिम्रो Rachna कमल पुष्प पानीमा रहन्छ तर बन्धनबाट मुक्त हुन्छ।
Baba said that since your creation has this speciality, can you, Master Almighty, creators, not have this speciality?
Baba भन्नुहुन्छ जब रचनामा यो विशेषता छ हुन सक्छ भने के master रचयितामा हुन सक्दैन?
Whenever you become tied by some bondage, keep the example of lotus flower in front of
यदि तिमी बन्धनमा फस्छौ भने त्यति बेला आफ्नो अगाडि कमल पुष्पको दृष्टान्त राख।
So that Baba says that when the lotus is able to become, lotus is able to become detached and lovely,
यदि कमलको फूल न्यारा प्यारा बन्न सक्छ भने के Master सर्वशक्तिमान के तिमी master सर्वशक्तिमान बन्न सक्दैनौ?
can you, Master Almighty, authority, not become that? You will then become like that for all the time. If you keep in front of you Master Almighty and
यदि तिमीले मास्टर अलमाइटीलाई अगाडि राख्यौ अनि
So Baba says you will never be tied in any
कमल पुष्पलाई अगाडि राख्यौ भने तिमी पनि न्यारा प्यारा बन्न सक्छौ। ओम शान्ति।
Om Shanti Didi.
Om Shanti दिदी।
Yes, hello, Om Shanti.
And Avyakti Parivar. You've taken me back to those days as well.
हजुरले मलाई त्यही पुरानो दिनमा लानुभयो।
And, who's left now at all to actually speak from your own experience about those days?
जो बाँकी हुनुहुन्छ उहाँहरूलाई थाहा छ।
And I understand, and I didn't know this, that Baba's still has a daughter alive in Mumbai.
सबैलाई आफ्नो अनुभव छ त्यो दिनहरूको। त्यही बाबाको
I think she was unwell.
अझै पनि एकजना छोरी हुनुहुन्छ मुम्बईमा।
She's just gone to hospital or something. But I didn't really know anything about her.
अझै पनि बाबाको एकजना छोरी हुनुहुन्छ। सायद केही दिन अगाडि उहाँ बिमारी भएर
Nirmal Shanti
No, no, no.
No, no, this is another one.
हस्पिटलमा।
Another, yeah, one who was married to a yogi, right?
hospital.
She was married. Was she married to a yogi? So she must be in her 90s now.
उहाँको बिहा योगीसँग भएको थियो।
But I don't know. I mean, she wouldn't have come with Baba at that time, or she had another life. She wasn't part of the yagya, right?
मलाई थाहा छैन, बाबासँग आउनु भएन जी।
No.
No.
उहाँ बाबाको यज्ञसँग सम्बन्धित हुनुहुन्न थियो।
Okay. Now, something you said that I'd never had the thought before. Again, because we just get the broad brush strokes about how things happen.
हजुरले केही mention गर्नुभयो, मैले नसोचेको।
But I didn't know that it was really
मलाई थाहा थिएन कि
the relatives of the yagya who
Didi.
यज्ञको सम्बन्धीहरू
got the ship. And so are we saying that even when they arrived in India proper, they were already destitute?
जसले जहाज पाउनुभयो। जब उहाँहरू Bharat आइपुग्नुभयो,
In other words, they didn't have anything. But I just assumed that Baba's wealth lasted, that it was his wealth that brought them to India.
उहाँहरूसँग केही थिएन। बाबाको जति पनि सम्पत्ति थियो, उहाँ बाबाको सम्पत्तिले नै सबै स्थापना भयो, इन्डिया आउने,
It was his wealth that took them to Abu. It was his wealth that, paid for the accommodation and everything. And then it was after some years that there was a begging part.
आबुमा settle हुने।
But from what you're saying, that they got help even to get the ship to come to India.
त हजुरले जुन भन्नुभयो कि उहाँहरूले सिप
Is that right?
Yeah, but it's also government
पाउनुभयो।
That was interesting too, how the government, even though it was
helped them.
त सरकारले, Muslim सरकारले पनि सहयोग दिएको थियो।
like a Muslim government, and that I was a little bit aware of, how they helped.
यो अलिक अचम्मको कुरा भयो, जसरी उहाँ
They gave them all the stuff when they were leaving, and it was very surprising because they used to call them, in Hindi pure is called, in Urdu language, Pak people.
Muslim सरकारले सहयोग गरेको।
They are Pak, Pak pure.
पाक पिपल भनिन्थ्यो।
Pure people. Yeah.
मुस्लिम्सहरूले
So they had the respect in that way.
पाक भनेर सम्बोधन गर्थे।
And you know that our dresses fully covered is what Muslims like.
अनि जुन हाम्रो dress थियो,
Right. Right.
Because when first time I went to Dubai, then I was leaving, then this immigration officer said, when you coming back?
पुरै शरीर ढाक्ने लुगा पनि जुन मुस्लिमको सिद्धान्तमा म्याच गर्छ, त्यो उनीहरूलाई मन पर्थ्यो।
So I said, oh, I don't know.
त जब म
No, we love you, you come back.
हिँडिरहेको थियो, मलाई एकजनाले सोधे कहिले फर्किन्छौ भनेर।
And then somebody said, because you were wearing, covered blouses the way it was, no sleeves.
मैले थाहा छैन भने, हामी तिमीहरूलाई मन पराउँछौ
And they liked that, because
Yeah.
भनेका थिए।
that's how they were.
Yeah. So it was very interesting, again, the fact that Baba stayed despite what was happening and with all the sisters and everything.
यो धेरै interesting कुरा हो।
And I do remember once asking Dadi Janki, and I just come back from my home place where there was,
मैले एकपल्ट दादी जानकीलाई सोधेको थिएँ, भर्खर आफ्नो घरबाट आएको थिएँ।
mayhem, and the British Army was on the streets, and there was all sorts of things going on.
अनि British आर्मीहरू बाटोमा थिए।
And I asked Dadi, you were there when all of that was happening.
मैले दादीलाई सोधेँ, जब यो सब भइरहेको थियो, हजुर त्यहाँ हुनुहुन्थ्यो, हजुरलाई
Didn't you feel any allegiance to one thing or the other? And she said, we didn't know anything.
के feel भएन?
All we knew is that we were with Baba, and that was it.
दुईटा
We didn't see anything else.
केही फिल भएन भन्दा दादीले हामीलाई केही फिल भएन, हामी केवल बाबासँग थियौँ।
And so you were mentioning Bhori Dadi, and that quality of theirs, you said that, and it was the same, no doubt, for all of the daddies, their faith and courage.
हजुरले जुन मेन्सन गर्नुभयो भुरी दादीको, सबै दादीको त्यो खुबी थियो जुन उहाँहरूको निश्चय र
But again, doesn't faith and courage, doesn't that come from love? Their faith and courage, wasn't it?
हिम्मतको जुन खुबी मेन्सन गर्नुभयो, के त्यो लभबाट आउने कुरा होइन
At the end of the day, isn't it love that made them able to go beyond all of those things? And
I think, yes, definitely love, but faith also helps with for love, no?
जसले उहाँहरूलाई
With whom? So that if I have faith that this is God and this is Baba and Master, all my whatever titles Baba has, then love also in a different way, recognition of Baba, love based on that recognition also increases our faith too.
निश्चयले पनि Prem बढाउँछ। कोसँग छ त निश्चय? बाबाको बाबाको जुन पहिचान छ, बाबालाई जुन जुन तरिकामा चिनिन्छ,
Because in path of devotion, we always believed in God.
त्यसमा निश्चय।
There was no introduction of God. So we worshipped whosoever.
भक्ति मार्गमा जुन बाबालाई जुन परिचय थियो, त्यसमा राम्रो परिचय थिएन।
But then when we came to know he is our father, he is our teacher, he is our Sadguru,
अहिले हामीले हामीलाई थाहा छ कि बाबा हाम्रो सद्गुरु हो, हाम्रो शिक्षक हो।
Based on that also
अनि हो स्नेहमा ले
Yeah, I suppose when you think about it, people will die for love and they'll also die for their faith.
अनि निश्चयको आधारमा हुन्छ।
You know, that they're two very powerful components in the human experience.
र स्नेह र निश्चय दुईटा एकदमै शक्तिशाली कम्पोनेन्ट हो।
No, because when Baba told them, you all have to go now out and give message.
त बाबाले जब भन्नुभयो कि तिमीहरू अब बाहिर गएर सन्देश दिनुपर्छ।
Because of course those who came to Mount Abu, but they were not too many. So I know now you heard that
Mount आबुमा त्यस्तो धेरै त्यतिखेर थिएनौँ।
Most of them said, no, we can't leave you, we won't go.
धेरैले भने कि बाबा हामी हजुरलाई छोड्न सक्दैनौँ।
And then Baba had to make some excuses, make them reluctant to go.
अनि बाबाले एक्सक्युजहरू बनाएर उहाँहरूलाई कन्भिन्स गर्नुभयो जानको लागि।
And the hardship came. As I mentioned that they came to my father's home.
अनि उहाँहरू
I know them since 1951 when they came.
मेरो हजुरबुवाको घरमा आउनुभएको थियो।
I mean, of course, I took knowledge after I finished my school that I went into one of the center, but they used to come to our you know, my mother also sometimes they come, they all come.
मैले आफ्नो स्कुल सकेपछि मैले ज्ञान लिएँ। त्योभन्दा अगाडि उहाँहरू मेरो घर आउनुहुन्थ्यो।
And my mother was able to cook for all of them, or cake, or, or take them out, so transport.
अनि मेरो माताले cake अनि उहाँ सबै उहाँहरूलाई बाहिर लाने, उहाँहरूको लागि पकाउने, सबै सेवा दिनुहुन्थ्यो।
So I was very close since I was 11 years old or so.
म 11 वर्षको थिएँ त्यो सब हुँदाखेरि।
The kind of feeling came, how can we help them? How can we serve them?
एउटा feelings आयो कि हामी कसरी सहयोग गर्न सक्छौँ उहाँहरूलाई।
So many, many stories.
धेरै धेरै कथाहरू छ।
And that's how you got trapped.
अनि त्यसरी
You know, because
Beautifully trapped.
नै हजुर trap हुनुभयो।
yeah, I used to take my mother and I would sit outside.
म मेरो मातालाई लिन्थेँ अनि म बाहिर बस्थेँ।
And then one day, instrument, no, Rukmani Dadi was in the room, used to come, where I used to Why don't you just come inside and sit, you know?
एकजना सेवाधारी रुक्मणी दादी आउनुभयो। अनि तपाईँ किन भित्र आएर बस्नु हुन्न भनेर
And when I went, we had the Thursday bhog was being offered, and Dadi Sandeshi used to come there.
भने।
And I was so intoxicated.
अनि सन्देशी आउनुहुन्थ्यो।
And as if I am better.
मलाई यति धेरै नसा चढ्यो।
And it was
Did you go in trance? Did you have the feeling of being in trance at that time?
के तपाईँलाई त्यो ट्रान्सको अनुभव भयो?
I didn't know. I didn't know in detail,
Yeah.
मलाई त्यो डिटेलमा थाहा छैन, तर त्यो नसा
but it was big intoxication. So it was already 11, and I was supposed to, but I was in so much intoxication. They all were waiting when I'm going to open eyes.
11 बजिसकेको थियो, तर मैले 11 बजिसकेको थियो, म यस्तो नसामा थिएँ, मेरो आँखा खुलिरहेको थिएन।
And anyway, so I think that trapped or pulled, the way Baba pulled the soul.
त बाबाले जसरी पुल गर्नुहुन्छ आत्मालाई,
Yeah. So thinking too, like because you're talking about the situations in the world at present.
हजुरले विश्वमा भइरहेको परिस्थितिहरूको जुन कुरा गर्नुभयो, civil war होस् या अन्य किसिमको war होस्, दादीहरूले सबै किसिमको अनुभव गर्नुभयो।
So when you think about it, whether it's a war, civil or otherwise, they experienced all of that. They experienced war, they experienced famine, they experienced hunger, all of those things came to us. Like Baba always says, whatever you experience, it came to you first.
भुखमरीदेखि लिएर लडाइँदेखि लिएर दादीहरूले सबै कुरा अनुभव गर्नुभएको थियो।
And I suppose we can look at the elders and say, well, they all had to go through this. They all went through it.
Yes, That is why I thought I will share Baba's the time, what practice Baba gave was soul consciousness.
त्यसैले मलाई पनि लाग्यो कि बाबाको सुरुको दिनहरू, सुरुको दिनहरूमा जुन अभ्यास गर्नुभयो देही अभिमानको, अनि हिजो पनि बाबाले भन्नुभयो अशरीरी स्थितिको, त्यसको प्रभाव के हुन्छ भनेर।
And same like Baba said yesterday, bodiless stage. And we really need to practice that more and more so that there is no, not only effect, not only nothing happens to us wherever we are, right? And also Baba said,
Yeah.
त्यो स्थितिमा बस्यो भने हामीलाई केही हुँदैन, जहाँ भए पनि।
you are on duty, you just keep giving sakash. I like it the way Baba said, my stage and my task, so that it's not I am only oneness, but I'm giving sakash to others also.
मलाई बाबाले जुन तरिकाले मेरो stage अनि मेरो कार्य भन्नुभयो।
Yeah, and yesterday, the beautiful thing now, if I can remember it correctly, that idea that you can be giving sakash to someone specifically, but they may not be having any effect on them, but the atmosphere is being affected by it, so that your sakash doesn't go to waste.
हिजो सुन्दर कुरा हिजो भन्नुभएको थियो, कुनै एकलाई कुनै एकलाई तिमी सकाश दिन सक्छौ, त्यो आत्माले रिसिभ गर्न नसके पनि एन्भाइरोमेन्टलाई, वातावरणमा
There's no result on the person.
That's why like about Murli, contentment is not only light, but it's also grace atmosphere.
त्यो सकाश फैलिन्छ। जुन बाबाले हिजो सन्तुष्टताको कुरा गर्नुभयो मुरलीमा, त्यसले Atmosphere बनाउँछ,
If there is contentment.
I think
वातावरण बनाउँछ।
Every virtue, whether it's sweetness, whether it's love, is vibrant, it creates atmosphere.
हरेक वर्चु, हरेक जुन गुणहरू छ, स्नेहको होस् या जुनै गुण होस्, त्यसले वातावरण बनाउँछ।
I was also thinking,
म यो पनि सोचिरहेको थिएँ कि
that part of the story that Baba must have had a lot of faith in Didiji because, I know she was the instrument and I don't remember who else was with her when they took the advice of the relatives or whatever and went to Mount Abu and they told Baba Mount Abu is the place.
बाबाको पनि दिदीमा धेरै निश्चय थियो, किनभने उहाँ सेवाधारी हुनुहुन्थ्यो। अनि Mount उहाँले जब माउन्ट आबुको कुरा बनाउनु भयो, बाप दादाले गएर त्यो ठाउँ हेर्नु भएन।
So he didn't go and see it, he didn't go and check it out first, but on the recommendation of Didi. So he must have had a lot of faith in the children too.
अनि दिदीको सुझावमा सबै बच्चालाई लिएर त्यहाँ जानुभयो।
Because one of Didi's auntie,
दिदीको जुन aunty हुनुहुन्थ्यो,
she knew them, and then she dreamt that they need some help. And that's where when they didn't have anything and the first check came, which was they didn't know who sent, but later on they came to know that.
अनि उहाँलाई Sapna आयो कि उहाँहरूलाई केही आवश्यक छ भनेर।
So it's like, I think the faith or all that whatever happened in the history of Yagya, we all could learn lot from that.
यो सायद निश्चय नै हो, जे भयो यज्ञको सुरुवातमा हामीले धेरै सिक्न सक्छौँ।
Oh, for sure, for sure. I was wondering because you mentioned, I was wondering when they first, yeah, you said they weren't daddies at that time.
हजुरले भन्नुभएको थियो कि
So when did that word come into usage? Who started using that? Because even in my day, with Dadi Gulzar, she was Gulzar Ben when I first came.
मेरो दिनहरूमा पनि मेरो दिनमा पनि Gulzar बहन भनिन्थ्यो, Sudesh बहन भनिन्थ्यो।
You know, Sudesh Ben, Gulzar Ben, different generations, I know. But when did they start, or who was the first daddy, in other words?
कहिलेदेखि दादी शब्द प्रयोग गर्न थालियो, कसले
Was it just
I think that
सुरु गर्यो?
Didi and Dadi was like officially.
दिदी अनि दादीहरू
Really?
Now everyone is called Didi, right? But before there was only one Didi.
अहिले त सबैलाई दिदी भनिन्छ।
Right.
That was Didi Manmohini.
That's right.
त्यतिखेर एउटा मात्र दिदी हुन्थ्यो, दिदी Manmohini.
For a long time we said Gulzar Behan, Sister Gulzar.
लामो समयसम्म Gulzar बहन, sister Gulzar भनिन्थ्यो।
We always used that word. And then, of course, the feeling that she's also Dadi.
अनि त्यसपछि
We start saying Dadi Gulzar.
यस्तो अनुभव feelings आयो कि भावना आयो कि दादीको भावना आयो, त्यसपछि दादी दादी भन्न थालियो।
Right. Although Dadi Janki was always, we knew her, she was always Daddy too. Whatever knew her as.
No, because they were older also.
किनभने उहाँहरू
Maybe, and that's the thing, just like an older man would be called Dada, right?
Same.
उहाँहरू बुढो पनि भइसक्नु भएको थियो।
Yeah. So just a little bit of history because we're in those days. Do you ever get a little bit nostalgic, Didi?
के हजुरलाई कहिलेकाहीँ त्यो पुरानो दिन सम्झिँदाखेरि अलिकति अनौठो
Do you ever experience a little nostalgia? Do you know what nostalgia is? Sentimental feelings about the past.
Emotional feelings आउँछ पास्टलाई सम्झिँदा, बितेको कुराहरू सम्झिँदा?
A little bit sentimental, sentimentality about the past.
Yeah. I just sometimes do remember that,
म कहिलेकाहीँ याद गर्छु कि
of course, it was really, as you said, love of Baba that pulled us.
त्यतिखेर धेरै बाबाको स्नेह थियो जसले हामीलाई pull गर्थ्यो।
And when I first went to Madhuban, we had to carry bucket, bucket of water, and toilets were so far, and
जब म पहिलोपल्ट Madhuban गएँ, हामी bucket लिन्थे, बकेटमा पानी बोकिन्थ्यो, बाल्टीमा, टोयलेटहरू टाढा थियो।
wood fire, cooking on the wood fire.
अनि दाउराको आगोमा खाना पाक्थ्यो।
So all those days were also, I think it's good to experience those days.
त त्यो पुरानो दिनहरू पनि रमाइलो थियो,
When I went first time to Guyana, then Jayanti Ben and Lata Ben were there.
राम्रो अनुभवहरू थियो। जब म पहिलोपल्ट Guyana गएँ, त्यहाँ Jayanti Behn अनि लता बहन हुनुहुन्थ्यो।
So they had to leave and I had to kind of, so they thought that they will invite all the students to introduce them to me.
र उहाँले
So we went to a retreat place where both of them on a big wood fire, you know, were cooking for 60 people.
सबैलाई बोलाउनु भयो मसँग भेटाउनको लागि। अनि रिट्रिट सेन्टर गयौँ। त्यहाँनिर ठुलो दाउराको आगोमा
I didn't know that Jayanti Ben can cook, and Lata Ben, they were very, very good.
60जनालाई दाउराको आगोमा पकाउनु भयो। मलाई थाहा थिएन कि Jayanti बहेनलाई पकाउन आउँछ भनेर।
And I knew cooking lot, but I didn't know that Jayanti. Anyway, there are a lot of memories, lot of beautiful
A lot of memories.
धेरै धेरै यादहरू छ पुरानो दिनको।
I still have, it's a silly thing I know, but when I was leaving London to come to Florida in 1982, and I didn't do any cooking when I was in Tennyson Road.
सानो सिल्ली कुरा, जब म लन्डनमा बस्थेँ, 82 सालको कुरा हो। मलाई त्यतिखेर पकाउन आउँदैन थियो।
And I still have a little green piece of paper Sister Jayanti wrote the recipe for halva.
मसँग सानो एउटा हरियो कागज थियो जसमा जयन्ती बहनले हलवाको recipe दिनुभएको थियो।
I would have to make bhog. So she gave me the recipe for halwa. I still have it.
मसँग अझै पनि छ त्यो कागजको टुक्रा।
All right, Didi, thank you very much.
हस् त दिदी, धन्यवाद।
Yeah.
Thank you.
Thank you. Thank you. Om Shanti.
Om Shanti.
Om Shanti. Thank you. So tomorrow is Tuesday. Our schedule from Amritvela, 3:30 a.m. to 4:45 a.m. Continue with the Patti, whole day Patti in the evening, 5 to 6 p.m. English Avyakt Murli revision. Together with that, in breakout room, Avyakt Children Murli class, followed by Batti and Hindi series, English series, and Chit Chat. Now let's remember Baba and take Drishti from Didi.
फूलों की माला बनाई।
शिव से लगन लगाई। चुन चुन के जग के कांटे फूलों की माला बनाई। बीच भंवर में डूबती नैया, बीच भंवर में डूबती नैया, तूने पार लगाई। चुन चुन के जग के कांटे फूलों की माला बनाई। फूलों की माला बनाई। ओ मीठे बाबा।
Om Shanti. Om Shanti.
Om Shanti Didi, Om Shanti
Om Shanti Didi, Om Shanti Mohini Didi.
Baba, gracias.
Shanti Avyakti Parivar.
Bhumi Ben.
Thank you, Baba. Love you, Baba. Thank you.
Baba, Om Shanti.
Thank you.
Thank you, Baba. Thank you, Avyakti Parivar. Om Shanti.
Om Shanti.
In this Avyakt month, stay free from bondage and experience the stage of liberation in life. A lotus flower. Your creation, the lotus, lives in water, but is free from bondage to the water. Since your creation has this speciality, can you master creators not have this speciality? Whenever you become tied by some bondage, keep the example of a lotus flower in front of you. When a lotus is able to become detached and lovely, can a Master Almighty Authority not become that? You will then become like that for all time.
इस अव्यक्ति मास में बंधन मुक्त रह जीवन मुक्त स्थिति का अनुभव करो। कमल पुष्प। जब आपकी रचना कमल पुष्प जल में रहते जल के बंधन से मुक्त है, तो जब रचना में यह विशेषता है, तो क्या मास्टर रचना में नहीं हो सकती? जब कभी बंधन में फंस जाओ तो अपने सामने कमल पुष्प का दृष्टांत रखो कि जब कमल पुष्प न्यारा प्यारा बन सकता है, तो क्या मास्टर सर्वशक्तिवान नहीं बन सकते? तो सदा बन जाएंगे। ओम शांति।